यति बेला हामी कान्ति लोकपथको लोसे डाँडामा छौँ। यहाँबाट ठ्याक्कै पश्चिमतर्फ देखिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग या भनौँ फास्ट ट्र्याकको लोकेसन हो। त्यहाँनिर पुलहरू बन्दै गरेको हामीले देखिरहेका छौँ। यो पछाडि पृष्ठभूमिमा देखिएको घेद्रेको सुरुङ हो र यो उता महादेव टारतर्फबाट आएर घेद्रे हुँदै यहाँबाट अगाडि बढ्छ। यो घेद्रेको एक्जिट हो, जुन हामी काठमाडौँबाट तराई जाँदै गर्दाखेरिको घेद्रेको एक्जिट सुरुङ हो। यहाँबाट यो पुलमा आउँछ र पुलबाट फेरि हामी सडकमा जान्छौँ र सडकपछि फेरि पुलमा आउँछौँ र पुलपछि अगाडि बढेर लेनडाँडाको सुरुङमा हामी इन्ट्री गर्छौँ र यो लेनडाँडाको सुरुङ अगाडि बढेर अर्को डाँडातर्फ निस्किन्छ र त्यहाँबाट तराई सुरु हुन्छ।
धेद्रे र लेनडाँडा सुरुङ अन्तर्गत चारवटा ट्विन टुवेल टनेलको ब्रेक थ्रु भइसकेको छ। महादेव डाँडाको दुईवटा सुरुङ 3400 मिटर मध्ये 2200 मिटर भन्दा बढी खनिसकिएको छ। चन्द्राम भिरका दुईवटा सुरुङ खन्ने काम अघि बढिरहेको छ।
यति बेला चाहिँ हामी फास्ट ट्र्याकको घेद्रे सुरुङको भित्र छौँ। यो फास्ट ट्र्याकमा बनेको सुरुङको उचाइ 7 मिटर हुन्छ। 5 मिटर उचाइ चाहिँ गाडी गुड्नका लागि खुल्ला राखिनेछ र अन्य उपकरणहरू जोडिनेछ बाँकी भागमा।
द्रुत मार्गमा बनिरहेका सुरुङ शक्तिशाली भूकम्पलाई पनि थेग्न सक्ने गरी निर्माण गरिएको छ। ड्रिल एन्ड ब्लास्ट सिस्टमबाट निर्माण भएका सुरुङमा एउटा सुरुङबाट अर्को सुरुङमा सवारी साधन पास गर्न सक्ने व्यवस्था मिलाइएको छ। द्रुत मार्गको 13वटा प्याकेजमध्ये अहिले 12वटा प्याकेजमा धमाधम काम भइरहेको छ, जसको अर्थ हो एकसाथ विभिन्न खण्डहरूमा काम गर्न सकिनेछ। द्रुत मार्गमा 89 स्थानमा पुल बन्नेछन्। पुलको लम्बाइ मात्र 12 किलोमिटर 885 मिटर हुनेछ। 89वटा पुलमध्ये 85 स्थानका पुलको ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका छन्। निर्माणाधीन अधिकांश पुलहरूको फाउन्डेसनको कार्य सम्पन्न भई सुपर स्ट्रक्चरको कार्य भइरहेको छ। पुलहरूको निर्माण रन्चिङ मेथडबाट भइरहेको छ, जसमा शक्तिशाली भूकम्पलाई थेग्न सक्ने गरी डिजाइन गरिएको छ। पुलको जमिन मुनिको भागमा पनि हात्तीपाइले प्रविधि प्रयोग गरेर सुरक्षित निर्माण गरिएको छ भने पुलको उचाइ अनुसार जमिन मुनि पनि सोही अनुसारको गहिराईसम्म पुर्याइएको छ।
यति बेला हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 2 कैलेनी भन्ने ठाउँमा छौँ। यो पृष्ठभूमिमा बन्दै गरेको पुल पारिपट्टि जसपाल र वारिपट्टि कैलेनी जोड्ने पुल हो र यो पुल 320 मिटर लामो छ। यहाँबाट काठमाडौँतर्फ या भनौँ खोकनासम्म पुग्दै गर्दाखेरि 83वटा पुल बन्छन् र बन्दै गरेका हामीले देखिरहेका छौँ भने यहाँबाट अब निजगढतर्फको कुरा गर्दा निजगढतर्फ 6वटा पुल बन्नेछन्।
बन्दै गरेका सडकहरू पनि विमानस्थल जस्तै देखिएका छन्। सडकको चौडाइ पहाडमा 25 मिटर र तराईमा 27 मिटर कायम गरिएको छ। द्रुत मार्गको छेउमा उभिएर हेर्दा रिगाटा चल्ने गरी अग्ला अग्ला संरचनाहरूमा काम भइरहेको छ। भित्ता काटिएका ठाउँमा सुरक्षाका लागि बनाइएका रहर लाग्दा सुरक्षा कवचहरू छन्।
यो सडकमा यसरी प्रोटेक्सन गरिएको छ, वाल प्रोटेक्सन गरिएको छ। यसले भोलि पानी पर्दाखेरि पहिरो जानबाट रोक्छ भने अर्कोतर्फ भूकम्प आउँदाखेरि पनि त्यहाँबाट पहाड बगेर आएर बाटोलाई असर नगर्ने गरी यो प्रोटेक्सन गरिएको। यसलाई चाहिँ फास्ट ट्र्याकको एकदमै महत्त्वपूर्ण कामको रूपमा पनि हेरिएको छ।
द्रुत मार्गको बुदुनेमा दुईवटा विश्राम स्थल रहनेछन्। यसैगरी खोकना, बुदुने र निजगढमा गरी 3वटा इन्टरचेन्ज रहेका छन्। इन्टरचेन्ज भएका स्थानमा टोल प्लाजा पनि रहेका छन्। हेटौँडाबाट आउने सवारीलाई काठमाडौँ र निजगढ पठाउन तथा काठमाडौँ र निजगढबाट आएका सवारीलाई हेटौँडा पठाउनका लागि बुदुनेमा इन्टरचेन्ज राखिएको छ।
यो ठाउँलाई बुदुने भनिन्छ। यहाँबाट गाडीहरू 21 किलोमिटर टाढा रहेको हेटौँडातर्फ जानका लागि पनि यहाँ ट्रान्जिट जस्तो हुने रहेछ भने अर्को चाहिँ यहाँबाट निजगढतर्फ पनि गाडी जान सक्छन्।
द्रुत मार्गका ठाउँ ठाउँमा स्थानीयका लागि भेहिकल ओभरपासको व्यवस्था गरिएको छ। फास्ट ट्र्याक जमिनको सतहबाट कति उठाइएको छ तपाईँले यो दृश्यबाट पनि देख्न सक्नुहुन्छ। स्थानीयका लागि सर्वे लेन, पुल तथा कलभर्ट पनि निर्माण गरिएका छन्। त्यस्तै वन्यजन्तुका लागि पनि सुरक्षित बाटो निर्माण गरिएको छ। राजदमार क्षेत्रमा इन्टरचेन्ज राखिए सुनमाथि सुगन्ध हुने स्थानीय बताउँछन्। द्रुतमार्ग कस्तो बन्ला? के यसले द्रुतमार्गको अवधारणालाई न्याय गर्ला त? अहिले उठिरहेको प्रमुख प्रश्न यही हो। निर्माण भइरहेको द्रुतमार्गलाई स्थानीय सरकारले पनि सक्दो सदुपयोग गर्ने गरी योजना बनाउँदैछन्।
विकासको सम्भावनाहरू धेरै जोडिएका छन्, जस्तै शिक्षाको कुरा, स्वास्थ्यको कुरा, हैन, रोजगारको कुरा, यहाँ कल कारखानाको कुराहरू, यहाँ स्थानीय स्तरमा चाहिँ उत्पादन गरिएका अर्थात् उत्पादित वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने, बेच्ने, अनि एउटा रोजगारको रूपमा चाहिँ त्यहाँनिर चाहिँ कृषिलाई पनि अगाडि बढाउन पाउने यी धेरै सम्भावनाहरू चाहिँ हामीले देखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि फास्ट ट्र्याक आयोजना एउटा हाम्रो विकासको मेरुदण्ड हो। अब यहीसँग एट्याच गरेर चाहिँ अब हामीले चाहिँ यी कुराहरूलाई सँगसँगै लैजान सक्यौँ भने चाहिँ बकैयाको एउटा विकासको चाहिँ ठुलो सम्भावना चाहिँ हामीले देखिरहेका छौँ।
आयोजनाको करिब 95% प्याकेजहरू कार्यान्वयनको चरणमा प्रवेश गरिसकेका छन्। हालसम्मको समष्टिगत भौतिक प्रगति करिब 37% तथा समष्टिगत वित्तीय प्रगति मोबिलाइजेसन सहित करिब 39% रहेको छ। 2074 साल श्रावण 27 गते सडक विभागबाट नेपाली सेनालाई आयोजना हस्तान्तरण भएपछि सोही वर्षको मङ्सिरबाट सेनाको जनशक्ति तथा राष्ट्रिय स्तरका निर्माण व्यवसाय मार्फत द्रुतमार्गको ट्र्याक निर्माण कार्य प्रारम्भ भएको हो। नेपाल सरकारबाट 2076 साल भाद्र 1 गते आयोजनाको डिपिआर स्वीकृत भएको हो। 2080 साल वैशाख 5 गते आयोजनाको समयावधि 2083 चैत मसान्तसम्म थप भएको छ। 2080 साल श्रावण 30 गते स्वीकृत आयोजनाको परिमार्जित विस्तृत आयोजना प्रतिवेदन अनुसार नै अहिले काम भइरहेको हो। द्रुत मार्गको अहिलेको अनुमानित लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ छ।
यति बेला हामी बाराको निजगढमा छौँ। यो काठमाडौँतर्फबाट आउँदाखेरि काठमाडौँ तराई मधेस द्रुत मार्गको इन्डिङ पोइन्ट हो। यहाँ काठमाडौँबाट आएका गाडीहरू महेन्द्र राजमार्ग या भनौँ पूर्व पश्चिम राजमार्गमा जोडिनेछन् र आफ्नो ठाउँमा जानेछन्। यहाँसम्मको यात्राको कुरा गर्नुपर्दा करिब 71 किलोमिटरको बाटो हुनेछ। यो बाटोको यात्रा गर्ने समय भनेको 1 घन्टा 2 मिनटको हुनेछ।
द्रुत मार्गले सवारी साधनहरूको इन्जिन, टायर लगायत पाट पूर्जाहरूको समेत बचत हुनेछ। यो निकै महत्त्वपूर्ण पक्ष हो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा एसियन स्ट्यान्डर्डको सडक र त्यसले आम नागरिकको आत्मविश्वासमा पार्ने प्रभाव अर्को निकै ठुलो महत्त्वपूर्ण विषय हो। यसले देशमै केही बन्दैछ भन्ने प्रमाण पेश गर्नेछ, देशमा केही हुनेछ भन्ने कुराको आशा जगाउनेछ, गरे देशमै हुन्छ भन्ने आत्मविश्वास पैदा गर्नेछ र यो राष्ट्रिय आत्मविश्वासले राष्ट्र निर्माणको लागि नयाँ ऊर्जा र देशप्रतिको विश्वासलाई बढाउनेछ। द्रुत मार्ग एउटा अनुभव हो जसलाई देशभरि जहाँ कहीँ प्रयोग गर्न सकिनेछ। द्रुत मार्ग एउटा नमुना हो जसले देशको सामर्थ्यलाई झल्काउनेछ।